पाउना दुःख पाया ए बिचारी तेरी लागि पाउना दुःख पाया, ए लुकी लुकी आया अझ पन तेरा खर्क लुकी लुकी आया। बखरी गई रानी बन अल्की धुरा चर्न बखरी गई घाँटी अखरी गई कहाँ बग्छै सिलान्या पानी घाँटी अखरी गई। सुइना कि सताउन्या सुइना कि सताउन्या दिउँसो कि घाम छाया जासी।
दर्शकहरू, अनलाइन मिडियाहरूको भिडमा यति बेला तपाईँहरू समर्पण मिडिया धनगढी र सुदूर खबर एक साथमा हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म दिल्ली राज ओझा छु भने क्यामेरामा विवेकले साथ दिइरहनु भएको छ। खासमा हामीले नेपाली गीत सङ्गीतको बारेमा थुप्रै कुराकानी गर्ने गर्दछौँ। विभिन्न किसिमका स्रष्टाहरूसँग, विभिन्न किसिमका साङ्गीतिक क्षेत्रसँग जोडिएका व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ। आज मसँग एकजना सुदूरपश्चिमका लोकप्रिय देउडा गायक, जसले सुदूरपश्चिमका टिपिकल शब्दहरूलाई आफ्नो हतियार बनाएर भनौँ, आफ्नो एउटा सिर्जना मार्फत जोडेर सामाजिक सन्देश दिने काम गर्नुहुन्छ, जो सुदूरपश्चिमका मेला महोत्सवमा पनि राम्रो प्रस्तुति दिँदै गर्दाखेरि पछिल्लो समय राम्रो एउटा माहौलमा जुरिरहनु भएको छ। हाम्रो सबैका प्रिय गायक ध्वज महरा आज मसँग हुनुहुन्छ। उहाँसँग हामी केही छोटो मिठो उहाँको साङ्गीतिक यात्राको बारेमा र केही उहाँका गीतहरू पनि तपाईँहरूलाई आज सुनाउनेछौँ। अब कुरामा हामी ढिला नगरी ध्वज महरालाई स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद छ। सर्वप्रथम त यो समर्पण मिडिया धनगढी यो जो अनलाइनबाट आउँछ यो कार्यक्रम हेरेर बस्नुहुने मेरा आदरणीय दर्शक महानुभावहरूमा म ध्वज महराको हार्दिक नमस्कार छ।
मैले दाइ भनेर नै सम्बोधन गर्छु, मलाई सजिलो लाग्छ पहिलेदेखि यो भनिराखेका हुनाले। दाइ चाहिँ अब यो साङ्गीतिक क्षेत्रमा दशक नै बितिसक्यो, एउटा जमेर काम गरिरहनु भएको छ। पछिल्लो समय साङ्गीतिक अवस्था कस्तो छ, तपाईँको व्यक्तिगत कुरा?
ठिकै छ। अब सुरुवाती दिनमा मैले गाउने बेला अडियोको जमाना थियो, फेरि अडियो चल्दै गर्दा त्यसपछि बिचमा भिसिडी पनि आयो र अहिले अब इन्टरनेटको जमाना, नेटको जमाना, युट्युबको जमाना छ। पहिला तपाईँको अलिकति बेनिफिट फाइदाहरू हामीलाई सिधै हुन्थ्यो भने अहिले अब युट्युबमा थोरै पैसा भए पनि अब दिइरहेछ। र अहिले विशेष गरी स्टेजमुखी अब गीतहरू राम्रो हामीले बनाउन सक्यौँ भने, स्टेजमा हामीले बिक्न सक्यौँ भने अहिले पनि राम्रै छ, रमाइलो छ। अहिले मिडियाले गर्दा हाम्रो देउडा क्षेत्र अहिले व्यापक भएको छ संसारभरि एकसाथ। जहाँ हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ, जहाँ देउडा गीत सुन्नुहुन्छ, सबै गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ, एकसाथ सबैले सुन्न सक्नुहुन्छ।
खासमा यो देउडा गीतमा पछिल्लो समय असाध्यै भनौँ न विभिन्न किसिमका व्यक्तित्वहरू आइरहेका छन्। हिजोको दिनको एउटा पुस्ता तपाईँ र तपाईँभन्दा अगाडिको पुस्ता तपाईँ हुँदै गर्दा र अहिले पछिल्लो समय युवा पुस्ता पनि देउडाप्रति जुझारु रूपमा लागिरहेको पनि छ र केही विकृति टाइपका पनि कुराहरू आइरहेका छन्, धेरैले भन्छन्। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ एउटा अघिल्लो पुस्ताको तपाईँ अलि परिपक्व कलाकार भएको नाताले?
अब हिजोको दिनमा मभन्दा पनि अग्रज कलाकारहरू र मैले हामीसम्मका साथीभाइहरूले, मेरा समकालीन साथीभाइहरूले चाहिँ विशेष गरी हाम्रा मौलिक गीत सङ्गीतलाई सृजना गरिरहनु भएको छ र मौलिक देउडा गीतहरूलाई गाइरहनु भएको छ भने अहिले अब यो अलिकति समय परिवर्तन भएको जस्तो लाग्यो। किनभने अहिले अब स्टेज छन्, सबै ठाउँमा महोत्सव चलिरहेका छन्। त्यो कारणले अब महोत्सवमा बढी अब युवा पुस्ताको जनमास हुन्छ र त्यसमा अब एकदमै अब डान्स बिटका गीतहरू अब सबैलाई नचाउनै पर्ने, उफार्नै पर्ने अवस्था छ। त्यो कारणले गर्दाखेरि केही साथीहरूले ती मौलिक शब्दहरूलाई अलिकति परिवर्तन गरेर अलिकति फरक किसिमबाट युवा पिँढी साथीभाइहरूका मन जितिरहनु भएको छ। एक हिसाबले समयको सँगसँगै ठिकै पनि हो, तर अब कतिपय शब्दहरू चाहिँ अब अलिकति मौलिक हाम्रो देउडालाई अलि हराउने गरी त्यसलाई अलि प्रभाव तोड्नु र अलिक प्रभाव गर्ने हिसाबले पनि गरेका छन्।
तोडमोड गरेर
त्यो उहाँहरूले अलिकति त्यसलाई पनि ध्यान दिनुपर्छ ताकि हाम्रो मौलिक चिज जो हाम्रो चिज हो त्यो चाहिँ अलिकति त्यसलाई ठेस नपुगोस् भन्ने मेरो चाहिँ एउटा अनुरोध छ।
अब यो तपाईँ एउटा परिपक्व कलाकार भइरहँदा गीत सङ्गीतमा पछिल्लो समय हाम्रो दर्शकहरूले तपाईँहरूलाई माया गरिरहँदा जिन्दगी अथवा जीविकोपार्जन गर्न सक्ने अवस्था आइसकेको हो नेपाली गीत सङ्गीतमा?
एक हिसाबले त अब अहिले जति पनि हाम्रा नयाँ पुस्ताका युवा गायक गायिकाहरू साथीहरू आइरहनु भएको छ, एक हिसाबले त अहिले पहिलाको भन्दा स्टेजबाट त राम्रो छ। अब सबैलाई छैन, तर जसले एकदमै अगाडि चाहिने बढ्न सक्यो, जसले नयाँ किसिमको एउटा यो चाहिने गीतहरूलाई ल्याएर युवा मासलाई आकर्षण गर्न सक्ने केही छन् हाम्रा अहिलेका नयाँ साथीहरू पनि, उहाँहरूलाई त राम्रो छ एक हिसाबले। अब पुरानै धारबाट जो हामीहरू गइरहेका छौँ, अब त्यो कतिपयलाई अलिकति गाह्रो पनि छ। अब युट्युबबाट अब थोरै पैसा आउँछ, त्यो पनि सबैले पाउँछन् पाउँदैनन्, त्यो पनि युट्युबबाट आउँछ आउँदैन। तर चाहिँ अहिले अब केही साथीहरूलाई चाहिँ राम्रो छ, अहिले जीविकोपार्जनलाई त झनै राम्रो भएको छ। तपाईँको अब हाम्रो देउडा क्षेत्रमा नहोला, लोकदोहोरी र आधुनिक गीतहरूमा त तपाईँको करोडौँ भ्युजहरू गएका छन्, उहाँहरूले त अब लाखौँ पैसा पनि आउँछ भनिराख्नु भएको छ होइन। त्यसमा आफूले जान सक्नु पर्यो त्यो धारमा
अलिकति सबै टाइपका गीतहरू गाउन सक्ने पनि हुनु पर्यो।
एकदमै, किनभने अब मौलिक गीत त हाम्रो धरोहर हो, तर अब मौलिक गीत मात्रै गाएर अलिकति अब गाह्रो छ, किनभने सबैका मन जित्न सक्नु पर्यो। त्यो कारणले गर्दाखेरि अलिकति लोकधारमा, अलिकति लोक पप धारमा गएर सबैको मन जित्न सक्यो भने मलाई लाग्छ राम्रै छ।
दर्शकबिन, आज हामी ध्वज महरासँग कुराकानी गरिरहेका छौँ। तपाईँलाई थाहा छ गैजा डोटी गैजा जो म्युजिक नेपालबाट आजभन्दा 2-3 वर्ष अगाडि पोस्ट गरिएको अथवा अपलोड गरिएको गीत थियो, त्यसको भ्युज नै करिबन 30 लाखभन्दा बढी, 31 लाख समथिङ पुगिसकेको छ। असाध्यै रुचाएको गीत जो सुदूरपश्चिमका विभिन्न स्टेजहरूमा बजाइने गर्दछ। त्यसै गरी चर्न बखरी गई लगायत अहिले पछिल्लो समय उहाँको नयाँ गीत पनि आएको छ। अब क्रममा हामी दाइलाई एउटा कुनै गीत अथवा भर्सक हामी त चर्न बखरीबाटै सुरु गर्न चाहन्छौँ, एउटा सानो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु पर्यो।
ठिक छ, यहाँले भन्नुभयो चर्न बखरीको लागि। चर्न बखरीकै करिब 4-5-6 वर्ष करिब भइसक्यो। त्यो गीतले हाम्रो देउडा संस्कृतिलाई एकदमै माथि उठाउने प्रयास गरेको छ। त्यो गीत मैले बजारमा ल्याउँदाखेरि मलाई धेरैले सपोर्ट गर्नुभयो, धेरैले माया गर्नुभयो र स्टेजमा पनि अलिकति मलाई बढी नै अफर गरियो र त्यो असाध्यै हाम्रो सुदूरपश्चिम मध्यपश्चिमतर्फ सबैको एकदमै प्रिय बनेको छ। अहिलेका नयाँ गीतहरू पनि छन्, यो एकछिन पछि नै म गाउनेछु। अहिले यही गीतबाट म सुरुवात गर्न चाहन्छु। यो गीतको मलाई यो गीतमा साथ दिनुभएको छ टिका पुनले भने, यसको शब्द राजेन्द्र शाह बिपीज्यूले गर्नुभएको छ, लय मैले आफै गरेको छु। यो गीत म सुनाउन चाहन्छु एक टुक्का भए पनि। बखरी गई रानी बन अल्की धुरा चरण बखरी गई घाँटी अखरी गई कहाँ बग्छै सिलान्या पानी घाँटी अखरी गई घाँटी अखरी गई कहाँ बग्छै सिलान्या पानी घाँटी अखरी गई। यतिकै छ।
कहाँ बग्छै सिलाने पानी घाँटी खरी गई। अब यो गीतले तपाईँहरू पनि देउडा प्रेमी जसले जसले देउडा भाषालाई, हाम्रो देउडा गीतलाई, सङ्गीतलाई बुझ्नुहुन्छ। यो हाम्रो नेपाली भाषामा नै भएको हुनाले प्रायः नेपाली भाषी सबैले बुझ्ने गीत हो। त्यस कारणले गर्दाखेरि हामीले सानो गीत उहाँलाई सुनाउनुको लागि आग्रह गऱ्यौँ। दाइ, अब यो गीतहरू यसरी बजारमा आइरहँदा पछिल्लो समय प्रतिस्पर्धा कतिको छ गीत सङ्गीतमा?
अब प्रतिस्पर्धा भन्नुभन्दा पनि अहिले अब के छ भने हिजोको दिनमा अब अडियो जब बिक्री हुन्थ्यो, जब भिसिडी बिक्री हुन्थ्यो, अब त्यो हामी डाइरेक्ट हामी त्यो व्यापारीहरूसँग सम्बन्ध हुन्थ्यो, जसको राम्रो छ, जो कलाकार चल्यो उहाँहरूले उनीहरूलाई चाहिँ नि आफूतिर ल्याउने, उनीहरूलाई चाहिँ मलाई दिनुहोस् भन्ने, अथवा जो चलिरहेको छ उसका क्यासेटहरू बढी डिस्ट्रिब्युट गर्नलाई उहाँहरू रुचाउनुहुन्थ्यो। तर अहिले कस्तो छ भने अब अहिले युट्युबको जमाना छ, अब राम्रो गीत निकाल्न सक्यो भने अब युट्युबमा चल्ने हो र आफूले स्टेज पाउनका लागि आफ्नो बजार, आफ्नो यो क्षेत्रलाई अगाडि आफैले बनाउने हो। अब कलाकारहरूसँग भन्दा पनि अहिले कस्तो खालको गीत चल्छ, मासले, युवा पिँढीले अहिलेको समयले कस्तो गीत मागिरहेछ, त्यो गीत बनाउन सक्यो भने अगाडि जाने हो। अब मलाई लाग्छ कलाकार साथीभाइहरू आपसमा प्रतिस्पर्धा त त्यो म खासै देखिरहेको छैन। अब त्यो मासलाई आफूले बटुल्न सक्नु आफ्नो ठुलो कुरा हो।
अब राम्रो गीत बनाउनको लागि एउटा सर्जकमा के के आवश्यकता पर्छ त, त्यो गुणहरू के के हुन्छन्? जस्तो एउटा उत्कृष्ट दर्शकको मन जित्नको लागि कस्तो गीत बनाउनु पर्ला अथवा सर्जकको?
सबभन्दा पहिला त अब यो अहिलेको समय कस्तो छ, कस्तो ट्रेन्डको अहिले गीत चल्छ, त्यसको लागि शब्द लेख्ने गुण पनि आफूमा भयो भने, त्यसको लय गर्न सक्ने क्षमता आफूमा भयो भने, स्वर आफैमा भइदियो भने त यो सुनमा सुगन्ध हुन्छ। अब प्राय अब आफूले स्वर मात्रै भयो भने, अब शब्दको चयन छैन भने, सङ्गीतको ज्ञान छैन भने अलिकति आफूलाई गाह्रो हुन्छ। किनभने अरूबाट सबै कुरो पाएर गीत मात्रै गाउने भने अब अरू रचनाकारहरूले सङ्गीतकारहरूले दिन पर्यो। त्यो कारणले सबै कुरो आफूमा भयो त एकदम उत्कृष्टै भयो।
अब यो यसरी गीत गाइरहँदा घर परिवारकोबाट हुन त अब घर परिवारबाट साथ नपाएर यो क्षेत्रमा धेरै भिज्न पनि सकिँदैन, त्यो खालको पारिवारिक माहौल पनि चाहिन्छ। यहाँको घर परिवारबाट अथवा जीवनसङ्गिनीबाट अन्य घर परिवारका सदस्यबाट कतिको साथ मिलेको छ?
अब त्यो त आफूले एउटा मेन्टेन गर्ने कुरा हो। अब आफूले किनभने यो क्षेत्रमा सुरुमा त हामी एउटा इच्छा र रहरले नै यो क्षेत्रमा हामी प्रवेश गर्दछौँ। त्यसपछि के हुन्छ भने प्रवेश गरेर एउटा दुईवटा गीत निकालेर तुरुन्तै अब त्यो हिट भइजाने पनि होइन। त्यसका लागि बाँच्नलाई आर्थिक चाहिन्छ, त्यसपछि आफ्नो घर परिवार हुन्छ होइन। त्यसका लागि आफूले पनि अब घर परिवारलाई पनि कसरी मेन्टेन गर्ने र यतातिर गीत सङ्गीतलाई पनि कसरी अगाडि बढाउने त्यो आफूमा पनि, र यो गीत सङ्गीतमा मैले के कति गर्न सक्छु त्यो आफूमा पनि अलिकति क्षमता र आफूमा विचार हुनु पऱ्यो कि म यतिसम्म गर्न सक्छु भन्ने कुरा। अब गीत सङ्गीतमा गएर पनि आफ्नो घर परिवारलाई एकदमै अब ध्वस्त बनाएर अब गीत सङ्गीतबाटै गर्छु भन्ने, गीत सङ्गीतबाट अगाडि बढ्न सकेन भने त्यो पनि गाह्रो हुन्छ। त्यो कारणले घर परिवारको पनि सहयोग त हुनुपर्छ, तर बाँच्नको लागि आर्थिक कुरामा भर पर्ने कारणले घरमा पनि ब्याकग्राउन्ड राम्रो छ, आफूले गीत सङ्गीतमा केही सुरुका दिनहरूमा लगानी लगाउँदा आफ्नो घर परिवारलाई केही फरक नपर्ने, घर परिवारबाट सहयोग पायो भने घरमा पनि त्यो खालको वातावरण छ भने आर्थिक रूपमा कुनै अप्ठ्यारो छैन भने त सजिलो छ। अब तर एक्लै अब म गीत गाउँछु, गीत सङ्गीतमा अगाडि गर्छु भनेर अब एक्लै अगाडि जान पनि गाह्रो। त्यो कारणले के छ भने घर परिवारबाट पनि सहयोगको त जरुरी छ।
पक्कै पनि घर परिवारको साथ बिना त हरेक क्षेत्र, कुनै पनि क्षेत्र, कुनै पनि व्यक्ति सफल हुन सक्दैन। दाजु, यति बेला हामी कुनै एउटा अर्को गीत सुन्छौँ।
गैजा डोटी गैजा सुनौँ। यसको पनि यो गैजा डोटी गैजा भन्ने गीत एकदमै मेरा आदरणीय दर्शक महानुभावहरूले यो गीतलाई अत्यन्तै मन पराइदिनु भएको छ। अहिले जहाँ पनि मेला महोत्सवमा जान्छु, ध्वज महरा भन्ने बित्तिकै मलाई लाग्छ गैजा डोटी गैजाको प्रचार बनाइएको हुन्छ। यसको लय शब्द सरी यसको शब्द पनि राजेन्द्र शाह बिपीज्यूले लेख्नुभएको, लय मैले आफै गर्ने गर्दछु धेरै सो, स्वर मेरो र देवी घरतीको रहेको छ। यो पनि एक टुक्का मेरा आदरणीय दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छु, यसलाई मिठो मानेर स्वीकार दिनुहोला। गैजा डोटी गैजा कुमाउँको झगडी जग्गा, गैजा डोटी गैजा तेरो माया लैजा म पनि नि झरेको हौला, तेरो माया लैजा, तेरो माया लैजा म पनि नि झरेको हौला, तेरो माया लैजा।
त यो माया प्रीतिको कुरा जोडिरहँदा माया प्रेमबाट मान्छे अछुतो हुन सक्दैन होइन?
हजुर
यो त्यति बेला त्यसरी छोएर नै सर्जकले एउटा कुरा लेख्ने कुरा त उहाँको शब्दभित्रको कुरा रह्यो, त्यसपछि तपाईँले लयमा ढाल्दै गर्दाखेरि अनि यो माया प्रेमको कुराहरू जोडिरहँदाखेरि कस्तो खालको सिचुएसन अथवा अवस्था कस्तो आएको थियो त्यति बेला तपाईँले गीतलाई यसरी सार्वजनिक गर्दै गर्दाखेरिको माहौल अलिकति बताइदिनुहोस् न आम दर्शकलाई।
हजुर। यो गीत सङ्गीतको बनाउने कुरा त के हुन्छ भने अब कतिपय अब रियल यथार्थ हुन्छ, कतिपय काल्पनिक हुन्छन्। अब गीत लेख्ने क्रममा यो माया प्रेम बिनाको यो मलाई लाग्छ यो साहित्य पनि हुँदैन, यो संसार पनि हुँदैन। त्यो कारणले बढी जसो यी गीतहरू माया प्रेमका गीतहरू भनेको कुनै घटना परिघटना गीतहरू त्यो केही दिनलाई मात्रै हुन्छ। यो कस्तो भने यो जीवन्त हो कि यो सधैँभरि माया प्रेम बिना हर चिजमा माया प्रेम हुन्छ। भाइ बहिनीको माया प्रेम, आमा बुवाको माया प्रेम, चाहिने अब आफ्नो घर परिवारको माया कारणले गर्दा मलाई लाग्छ अब यो माया प्रेममा यो त्यो माया प्रेम भएपछि मात्रै गीत गाउने भन्ने कुरा होइन, यो परिकल्पनाहरू हुन्छन्। त्यो कारणले अब यो सबै संसार माया प्रेममा छ, गीतमा पनि माया प्रेममा मजा आउँछ मलाई लाग्छ।
हजुर, एउटा गीत सुनाउन त माया प्रेम सम्बन्धी नै कुनै एउटा गीत।
माया प्रेम त मेरा प्रायः माया प्रेमका गीतहरू छन्, सेन्टिमेन्टल माया प्रेमका। अब गैजा डोटी गैजापछि कुरा गर्दा सुइना कि सताउने कुरा गरौँ।
हजुर,
सुइनाकी सताउने यो मेरो यो अहिले पान्सरा थापा र मेरो संयुक्त रहेको छ। पान्सरा थापा भनेपछि अहिले एकदमै यो देउडामा एकदम चाहिने स्टेजभन्दा पनि उहाँको चाहिने लाइभ देउडामा अहिले जहाँ त्यहीँ पान्सरा थापा भनेर सुनिन्छ।
स्टेजमा बढी जसो लाइभ एउटा
अनि उहाँले भन्नुभयो दाइ एउटा गीत रेकर्ड गर्नु पऱ्यो भन्नुभयो, ल ओके भनेर सुइनाकी सताउने त्यसको लय सृजना मैले गरेँ र कर्ण थापाज्यूले यसको शब्द गर्नुभएको छ। त्यसको पनि एक टुक्का सुनाउन चाहन्छु।
प्लिज।
ए सुइना कि सताउन्या, सुइना कि सताउन्या, दिउँसो कि घाम छाया जसी, ए खोज्या नभेटाउन्या, खोज्या नभेटाउन्या। अनि यो गीत यसरी बनाइयो। अब त्यो कारणले अब यो गीत मैले अहिले आफ्नै युट्युब च्यानलबाट राखेको छु। यहाँहरूले ध्वज महरा टाइप गर्नुभयो भने मेरा गीतहरू अब धेरै पहिला गीतहरू त मैले राख्न सकेको छैन, ती गीतहरू कता गए के भए, र अहिलेका जतिसम्म मैले आफूले गाएका गीतहरू मैले भेटाएको छु त्यसमा राखेको छु र केही पनि राखेको अरू गीतहरू पनि राख्ने म कोसिस गरिरहेको छु।
हजुर,
अहिलेको सुइनाकी सताउनेको कुरा मैले गरेँ, यो गीत पनि एकदमै यहाँहरूले मन पराइदिनु भएको छ। यो ध्वज महरा सुइनाकी सताउने यहाँहरूले टाइप गर्नुभयो भने यहाँहरूले सुन्न सक्नुहुन्छ।
सिधै आउँछ,
भिडियो पनि मैले एकदमै हाम्रो पहाडी क्षेत्र डोटी र अछामको बिचमा गरेको छु। त्यसमा दृश्य पनि धेरै मेरो त्यो दृश्यले मेरो मन एकदमै छोएको छ।
राम्रो छ। हजुर, अब यो गीतहरू ठ्याक्कै कुराकानी गरिरहँदा तपाईँको अलिकति म यो गीत सङ्गीतमा परिपक्व व्यक्ति भए हुनाले अलिकति त्यस्तै कुरा गर्छु।
हजुर
हिजोको जमानामा अन्तराम विष्ट, महेश कुमार आउजी, प्रसाद दाहालहरूको यो एक ट्रेन्ड हुँदै गर्दा त्यही पेरिफेरीमै तपाईँ पनि हुनुहुन्थ्यो।
हजुर।
अहिले उहाँहरू पछिल्लो समय देखिरहनु भएको छैन, एकदम कम देखिए पनि कहिलेकाहीँ देखिनुहुन्छ। उहाँहरू यो समयअनुसार परिवर्तन हुन नसकेर दर्शक श्रोताबाट पछि हट्नुभएको अथवा के कारण हुनसक्छ?
उहाँहरू हट्नुभएको त भन्न मिल्दैन, उहाँहरू हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ, हाम्रो उहाँहरू गुरुसमान हुनुहुन्छ।
हजुर
अब यहाँले धेरै अग्रज कलाकारहरूको नाम लिनुभएको छ, नन्दकृष्ण जोशी, नरेन्द्र राज रेग्मी सर, भोजराज भट्ट हुँदै अन्तराम सरहरूका सबैका कुराहरू जो यहाँले गर्नुभयो र उहाँहरू के भन्दा उहाँहरूको त्यो पाटो फरक हुन्छ, त्यो समयको कुरा हुन्छ।
हजुर
उहाँहरू अगाडिको एउटा अग्रज व्यक्तित्व हुनुहुन्छ। अब उहाँहरूले गाउने गीत र अहिलेका युवाहरूले गाउने गीत फरक हुनसक्छ, उहाँहरूले लगाउने पोसाक र अहिलेका युवाहरूको पोसाक फरक हुनसक्छ।
हजुर
त्यो कारणले त्यो बेला त्यो राम्रो थियो, उहाँहरू पछि हट्यो भन्दा पनि अब अहिले उहाँहरू अब उमेर पनि बढ्दै गयो, जिम्मेवारीहरू पनि बढ्दै जान्छ। उहाँहरूले घर पारिवारिक कुराहरूले पनि अब उहाँहरूको आफ्नो आफ्नो व्यापार, आफ्नो आफ्नो एउटा पेसा जागिरी हुनसक्छ। त्यो कारणले उहाँहरूले त्यति समय दिन नसक्नु भएको जस्तो मलाई लाग्छ।
हजुर
उहाँहरूमा त ओल्ड is gold भन्छ नि, उहाँहरू त अग्रज भने अग्रज नै हुन्छन् मलाई लाग्छ।
हजुर। अब यो गीतहरू अघि भर्खर हामीले युट्युबको सामाजिक सञ्जालको कुरा पनि गरेका थियौँ। पछिल्लो समय सिडी भिसिडीहरू क्यासेटको जमानाहरू लगभग लगभग समाप्त भइसकेपछि सामाजिक सञ्जाल युट्युबले पछिल्लो समय मार्केट लिइरहेको छ।
हजुर हजुर हजुर
केही म्युजिक कम्पनीहरूले कलाकारको सिर्जनालाई मारिरहेका छन्, कलाकारलाई चाहिने आवश्यक आफू लाखौँ रुपियाँ करोडौँ रुपियाँ कमाउने तर कलाकारहरूलाई उचित पारिश्रमिक उचित आएको रकमलाई नदिने भन्ने कुराहरू व्यापक सुनिन्छ।
हजुर।
तपाईँ त्योबाट कतिको पीडित हुनुहुन्छ?
त्यो त अब के एउटा कुरा के रहेछ भने अब यो सञ्जालहरूमा हामी जोडिन नसक्नु, हामीले नलेज नहुनु के।
हजुर
मलाई पनि यी धेरै कुराहरूमा अहिलेसम्म नलेज हुन्न, म नलेज छैन। मैले भन्यो भने तपाईँको धेरैजना साथीहरू मसँग अलिकति रमाइलो पनि गर्नुहुन्छ, तपाईँ 16औँ शताब्दीको हो कि क्या भन्नुहुन्छ, म त 16औँभन्दा पनि अगाडिको भन्छु।
हजुर हजुर
किनभने हामीलाई यो युट्युबबाट पैसा कसरी होला, अहिलेका साथीहरूलाई होला, सबैलाई थाहा नहुनसक्छ युट्युबबाट कसरी पैसा आउने, युट्युबलाई कसरी चलाउने, कसरी अपडेट गर्ने, धेरै कुराहरू हामी थाहा नभएर पनि हामी जो अहिलेकालाई त सबैलाई थाहा छ, हामी मभन्दा अगाडिका सबैहरूलाई नआउन सक्छ।
हजुर हजुर।
त्यो कारणले पनि हामी ठगिएका हौँ कि अब पैसा आउँछ उहाँहरूले लिनुहुन्छ, पैसा आएन हामीलाई के त्यो थाहै छैन नि त कम्प्युटर सम्बन्धी त्यस्ता कुराहरू।
तपाईँले अफेयरमा अलिकति कुराकानी पनि हामीले गरेका थियौँ, कुरा क्लियर हुन जरुरी छ। आगामी दर्शकहरूको लागि, आगामी देउडा सङ्गीत अथवा युट्युबसँग जोडिने मान्छेको लागि क्लियर पनि हुन जरुरी छ। गैजा डोटी गैजाको बारेमा अलिकति बताइदिनुहोस् न, यो असाध्यै रुचाइएको गीत पनि हो।
यो गीत अब युट्युबमा हेर्दा म्युजिक नेपालबाट दिएको छ। यसमा म्युजिक नेपालबाट खप्तड म्युजिक भन्ने यो अब हाम्रो यो राजेश शाह विपिनज्यूहरूको उहाँको युट्युब च्यानल उहाँहरूले सहकार्य गर्नुभएको छ। मैले अब उहाँलाई दिइरहेको छु र अब गीतलाई पनि एकदमै अब मौलिक देउडा गीत मलाई लाग्छ यो देउडा अहिलेसम्म देउडामा अग्रपङ्क्तिमा छ, यो सबैले मन पराइदिनु भएको छ। जहाँ पनि मलाई गैजा डोटी गैजा गाउनको लागि एउटा अनुरोध गरिन्छ।
हजुर।
अब युट्युबहरूबाट अब यति नै आउँछ भनेर मैले पनि यो स्पष्ट हुन सकेको छैन। मैले उहाँहरूसँग कुरा गर्दाखेरि त्यसको एउटा स्टेटमेन्ट आउँछ, त्यसको हेराइ कति हुन्छ, अनि बाहिर विदेशतिर हेऱ्यो भने एक किसिमको हुन्छ, नेपालतिर एक किसिमको हुन्छ भन्ने त्यसको आउँछ भन्नुभयो। उहाँले मलाई देखाउनु पनि भएको छ। अब ठिकै छ, यसको बारेमा अब मलाई लाग्छ उहाँले अब त्यो युट्युबबाट आउने पारिश्रमिक हामी सबै जति पनि हामीले दिएका छौँ उहाँलाई उहाँले अब त्यसको अब आएको रकम चाहिँ दिनुहुन्छ होला होइन।
यो गीत त धेरै समय भइसक्यो नि, मैले भन्न खोजेको तपाईँले 4-5 वर्ष अगाडि नै अपलोड गरेको गीत हो। पछिल्लो समय तपाईँले एक्ज्याक्टली मैले यति पैसा पाएँ भन्ने कुरा के तपाईँको हातमा पैसा परेको छ?
होइन, यसको चाहिँ अब मेरो उहाँहरूसँग कुरा भएको छ। अब कुरा के हो भने उहाँहरू अब म कहिले सँगै भेट नभएर पनि यी कुराहरू भएको छ। उहाँहरूले अब त्यो जो भएको छ त्यो त्यसमा तपाईँले कुनै सङ्कोच मान्नुपर्ने कुरा छैन, त्यसको एकदम स्टेटमेन्ट आउँछ, त्यसपछि हामी गरौँला भन्नुभएको छ। अब किनभने त्यो उहाँलाई मैले अहिले के एक्ज्याक्ट भन्न सक्दैन, किनभने म्युजिक नेपालबाट त उहाँले अब लिनुभयो होला होइन, उहाँहरूसँग मेरो त्यस्तो खालको भेटघाट नभएको कारणले, म पनि बाहिर बाहिर भएको कारणले छ।
हजुर।
अब छिटै यसको चाहिँ म अब क्लियर उहाँहरूसँग हुन्छ।
हजुर। अब यो कुरा किन जोडेको भने तपाईँ एउटा कलाकार, तपाईँले पनि बाँच्नुपर्छ। एउटा गीतलाई सिर्जना गरिसकेपछि त्यो गीतलाई पछिसम्म जीवन्त बनाउनको लागि अर्को गीत तयार गर्नको लागि कलाकारको लागि आवश्यकता पनि पर्छ।
हजुर,
यो कुरा त हामीलाई आवश्यक पनि त हो नि।
एकदमै यो कुरा आवश्यक हो।
हजुर।
र मैले अहिले अब त्यही कारणले अब यो सधैँभरि अरू म्युजिक कम्पनीहरूसँग काम गर्नुभन्दा मैले आफ्नै युट्युब च्यानल त्यही कारणले पनि मैले तत्काल खोलेको हुँ।
हजुर।
र अहिले मैले दुईवटा गीत, मैले अहिले नयाँ गीत भनेको सुइनाकी सताउने र अहिले भर्खरै एक हप्ता जति पनि भएको छ तेरा खर्क। तेरा खर्क चाहिँ एकदम मलाई लाग्छ दर्शक महानुभावहरूलाई धेरै मन पऱ्यो, उहाँहरूले मलाई धेरै माया गर्नुभएको थाहा छैन, राम्रो गइरहेछ।
हजुर। हजुर।
यो लगभग
कति कस्तो ऊ अवस्थामा लेखिएको अथवा त्यो गीतको बारेमा अलिकति बताइदिनुहोस् न हामीलाई।
यो अहिले अलिकति रोमान्टिक टाइपको छ। एउटा घरबार भएको युवक, घरमा परिवार भएको युवक चाहिँ एउटा हाम्रो अझ पनि पुरानो चलन हो यो भैँसीहरूलाई चाहिँ अलिकति घरभन्दा टाढा खर्क के हाम्रो खर्क भन्छ, त्यहाँ गोठाली बस्ने एउटा युवती चाहिँ बसेकी हुन्छन्।
हजुर। खर्क खर्क। हजुर। हजुर।
आफ्नो घरबाट लुकी छिपी पनि त्यो गोठालीलाई भेट्न जाने, गोठालीको मायाजालमा फस्न फस्न लागेको अवस्था छ। त्यसमा शब्द पनि त्यस्तै छ, पाहुना दुःख पाया ए बिचारी तेरी लागि, लुकी लुकी आया अझ पन तेरा खर्क भन्ने यो शब्द छ। यो अब यो यसैको बारेमा भनौँ अलिकति गाइदिउँ।
अलिकति गाइदिनुहोस् न।
यो लय शब्द प्रताप विकजीले लेख्नुभएको हो।
हजुर हजुर।
यो अब त्यो एउटा रमाइलो सन्दर्भमा छ। म त्यसको एक टुक्का अहिले भर्खरै मेरै च्यानलमा यो अपलोड भएको छ, यो गीत म सुनाउन चाहन्छु।
एकदम।
ए पाहुना दुःख पाया ए बिचारी तेरी लागि, पाहुना दुःख पाया ए लुकी लुकी आया अझ पन तेरा खर्क, लुकी लुकी आया ए लुकी लुकी आया अझ पन तेरा खर्क, लुकी लुकी आया। लुकी लुकी छिपी छिपी पनि त्यहाँ आउने त्यो सन्दर्भलाई।
एकदम एकदम। अब यो ठ्याक्कै ठ्याक्कै गीतको प्रसङ्ग आइरहँदा तपाईँले टिका पुनसँग पनि गाउनुभयो, जो असाध्यै लोकप्रिय गायिका देवी घरती नेपाली गीत सङ्गीत अथवा लोकदोहोरीको क्षेत्रमा त उहाँ एक क्षेत्र नै छ, देउडातिर पनि उहाँको राम्रो एउटा माहौल छ।
हजुर हजुर
सुदूरपश्चिमका असाध्यै गीतहरू उहाँले गाउनुभएको छ।
हजुर।
ध्वज महरालाई आगामी दिनमा कुनै एउटा त्यस्तो कलाकार जोसँग गीत गाउन असाध्यै रहर छ, महिला कलाकार अथवा हाम्रो महिला कलाकारहरूमा कुन कलाकारसँग गाउनको लागि धोको छ?
अब स्वर त र मलाई सबै कलाकारहरू मनपर्छन्।
हजुर।
मैले टिका पुनसँग गीत गाउने अवसर पाएँ, देवी घरती, पूर्णकला।
हजुर।
अब जसो मेरो अब निकट भविष्यमा मेरो गैजा डोटी गैजा भाग 2 आउँदैछ, त्यसको अडियो लगभग फाइनल भइसक्यो।
हजुर।
त्यो गीतको बारेमा म अहिले भन्न चाहँदैन, पछि भनौँला, किनभने मेरो अहिले भर्खरै तेरा खर्क आइरहेको छ।
हजुर। हजुर। हजुर।
अब त्यो अडियो फाइनल भइसकेको छ पूर्णकला विशीसँग, सबैसँग गाउने अवसरमा।
हजुर।
यो पटक तेरा खर्क कल्पना विशीसँग मैले गाएँ।
हजुर।
अब गीत गाउन त मलाई के लाग्छ भने सबै कलाकारहरूसँग जोडिन पाए एकदम राम्रो हो। अब त्यो हाम्रो हर कुराले भ्याउनु पऱ्यो, आर्थिक रूपमा भ्याउनु पऱ्यो। अब पारिश्रमिक आफ्नै हुन्छ सबैको, त्यो कारणले गीत गाउन त जुनु रिजालसँग गाउन मन छ, मेलिना राईसँग गाउन मन छ, अब विष्णु माईसँग गाउन मन छ मन त, तर मन मात्रै भएर हुँदैन, उहाँहरूको पारिश्रमिक पनि हामीले अब किनभने हाम्रो यो देउडा भनेको हाम्रो भेके गीत हुन्छ, त्यो कारणले अब हामीसँग त्यत्रो धेरै ठुलो अब बजेटहरू हामीलाई अलिकति गाह्रो हुन्छ।
सबैको। हजुर। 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 हजुर।
त्यो कारणले हामीले सब सम्भवतः आफ्नै सेरोफेरो आफूलाई अलिक सहयोगी भावनाको गायकसँग गाउन हामीलाई सजिलो लाग्दो हुन्छ।
जसबाट सहजता
सहजता र आर्थिक रूपमा पनि ल ठिक छ, यसो सहयोगी भावनाले पनि जो गाउन सक्ने हो।
ठिकै छ नि, तपाईँ हामी सबै मिलेर यसरी सङ्गीतलाई अगाडि बढाउने हो, मिलाइदिनुहोस् न भन्ने टाइपको।
हजुर हो, त्यो हुन्छ।
हजुर।
जस्तै अब विष्णु माझीको कुरा गर्ने भने अब सबैले भन्ने गर्छन् होइन, 1 लाख उहाँको पारिश्रमिक छ अरे।
हजुर। हजुर।
अब हाम्रो त्यो सम्भव नै छैन कि।
हजुर।
अब विष्णु माझी नै सबैले अब रुचाउनु भएको छ होइन। अब हामी देउडा गीतमा हामीले अब 1 लाख रुपियाँ त्यो गरेर हामी सक्दैनौँ।
हजुर।
सायद उहाँले अलिकति हाम्रो देउडा फेरि अब लोकदोहोरी भनेको अल नेपालभरि सुनिन्छ, हाम्रो देउडा भनेको सुदूरपश्चिम मध्यपश्चिम हो।
सुन्नु। हजुर।
त्यो कारणले अब इच्छा भएर पनि हामीलाई अब हर कुराले गर्दाखेरि हामीलाई अलिकति गाह्रो हुन्छ।
अब त यो गीत सङ्गीततिर जोडिसकेपछि के पाए जस्तो लाग्छ अथवा के गुमाए अथवा देउडा गायक नभइदिएको भए ध्वज महरा के भन्नुहुन्थ्यो होला?
अब यो त एउटा कुरा कर्म गर्दै जाँदा हुने कुरा रहेछ र अब यो क्षेत्रमा नभएको भए सायद अब म व्यापारी हुन्थ्यो होला, सायद जागिरी हुन्थ्यो होला, अब हुन्थ्यो।
हजुर
तर अब यो क्षेत्रमा आइसकेपछि अहिले मैले यो समाज पाएको छु, सङ्गीतकर्मी साथीहरू पाएको छु, एउटा यो सिङ्गो कला प्रेमी पाएको छु। र यो संसार भनेको त चाहिने जस्तो तपाईँको माछालाई एउटा सानो तलाउमा खेल्नु र समुद्रमा खेल्नु फरक हुन्छ, त्यस्तै हो। एउटा समाजमा पाइने कुरा, माया, प्रेरणा मैले सबै चिज पाएको जस्तो लाग्छ मलाई। यो जता हेरे पनि सब रमाइलो देखिन्छ, सब खुसी देख्छु, सबैले मलाई सहयोग गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई। यो कला संस्कृति भनेको, सङ्गीत भनेको यस्तो चिज रहेछ।
हजुर हजुर
त्यो कारणले मलाई गुमाए जस्तो केही पनि लाग्दैन। अब एउटा जागिर भयो भने म त्यो एउटा अफिसमा, एउटा स्कुलमा त्यहीँ हुन्थ्यो होला। व्यापार भयो भने म पैसा कमाउँथेँ होला, अहिलेको भन्दा बरु बढी पैसा कमाउँथेँ होला, व्यापार भन्छ, व्यापार भन्छ। तर मलाई यहाँ आर्थिक रूपको कुरा नगरौँ, मलाई एकदम जिन्दगी जिउन धेरै सजिलो, धेरै सरल लाग्छ मलाई। जहाँ गए पनि सब आफ्ना देख्छु म।
हजुर। अलिकति यो पारिवारिक कुराकानी गरौँ। घर परिवारमा कतिजना हुनुहुन्छ, केही मान्छेहरू नयाँ श्रोता पनि जोडेर, केहीले त ध्वज महरालाई चिन्नु नै भएको छ होइन? घर परिवारको बारेमा अलिकति बताइदिनुहोस् न।
घर परिवार मेरो अहिलेसम्म यहाँहरूको माया, भगवान्को आशीर्वादले सबै राम्रै छ।
हजुर
छोराछोरी, परिवार, आमा बुवा सबै हुनुहुन्छ।
हजुर
मलाई परिवारबाट सबैबाट सहयोग मिलेको छ। मलाई त्यस्तो साह्रो गाह्रो अहिलेसम्म केही परेको छैन।
हजुर
प्लस यहाँहरूको माया, यहाँहरूको प्रेरणा, मैले मेरा भगवान रूपी दर्शक महानुभावहरू, श्रोता महानुभावहरूको मैले माया, आशीर्वाद, सहयोग सबै पाएँ भने मलाई लाग्छ म गीतहरू अझ थुप्रै गीतहरू बनाउँछु, यहाँहरूको मन जित्न सकौँ। म अझै लागि परेको छु। मलाई अझ नयाँ किसिमको जोस जाँगर आइरहेको छ गीत सङ्गीतमा। यो तेरा तर्क आइसकेपछि त झन् एकदमै मलाई अझ तुरुन्तै अर्को गीत दुई तिनवटा मेरा अब पेन्डिङमा छन्, म तुरुन्तै अझै राख्छु गीतहरू।
हजुर हजुर। अब यो कस्ता खालका गीतहरू अबको क्रममा आम दर्शकहरूले ध्वज महराबाट माया प्रेम त जोडिएको प्रसङ्ग नै भयो, के प्रसङ्गमा बढी जसा हाम्रा जोडिने गीतहरू जो दर्शकहरूले पछिसम्म जीवन्त राख्ने गीतहरू अब कस्तो खालको गीतको कल्पनामा हुनुहुन्छ?
अब गीत त म आफ्नो मौलिक गीतहरूलाई त म छोड्दै छोड्दैन। यो मेरो चाहिने एउटा मेरो जीवन त मेरो जीवन हो।
हजुर हजुर
जस्तै अब गैजा डोटी गैजापछि म तुरुन्तै अब डोटी गाउन भन्ने मैले नामाकरण गरिसकेको त्यो आउँदैछ। तर अब मैले अबको परिवेशलाई हेर्दाखेरि युवा पिँढीहरूलाई पनि अलिकति आकर्षण गर्नका लागि म अलिक फरक धारको भन्नाले आफ्नो गीतलाई नबिगारिकन अब म छिट्टै फरक धारको गीत पनि ल्याउँदैछु।
हजुर
अलिकति जो स्टेजमा नाच्न गाउन रमाइलोको लागि सजिलो होस्, जो युवा पिँढीहरूलाई पनि एकदमै मन परोस्।
हजुर
किनभने मेरा अहिलेसम्म दर्शक श्रोता भनेका अलिकति अलि पाका छन्।
हजुर
अब मलाई लाग्छ अब युवा युवतीहरूलाई पनि आकर्षण गर्नका लागि उहाँहरूको लागि पनि गाउनु पऱ्यो।
हजुर
त्यो सधैँ पाकाकै लागि, अलिकति बुढापाकाको लागि मात्रै गाए जस्तो हुन त त्यो मेला महोत्सवमा गाउनको लागि पनि अब युवा युवतीहरूलाई आकर्षण गरेर अब नयाँ खालको गीत चाहिँ सोचिरहेको छु।
हजुर। मेला महोत्सवमा गाउँ।
सायद म अब छिटै निकाल्छु यो गीतहरू चाहिँ।
हजुर, के त्यो गीतको हिन्स दिन मिल्छ?
मैले त्यो गीतको अहिले गरिसकेको छैन।
हजुर
मेरो कुरा भएको छ अहिलेका सङ्गीतकारहरूसँग, मेरो त्यो चाहिँ छलफल भइरहेछ।
हजुर।
किनभने अब मैले त्यो गीतहरूको ट्रेन्ड बनाएको छैन, त्यो कारणले अब कस्तो चल्छ त्यो कारणले अब सोचिरहेको छु।
अब यो ध्वज महरालाई प्रायः जसो मिडियामा आउँदैन भन्ने पनि कुराहरू छ। यति राम्रो चलेको गायक जसको गीत नै धेरै मन पराएको छ, ध्वज महरा किन मिडियामा नआइराख्ने अथवा मिडियासँग नजिक नभइराख्ने अथवा सम्पर्क किन यसरी विहीन हुने भन्ने कुरा पनि छ नि।
मैले त्यो चाहेर नचाहेर भन्दा पनि अब मिडियाकर्मी भनेको हाम्रो नङ र मासुको सहयोग के अरे सम्बन्ध छ।
हजुर
यहाँहरू जस्तै हजुरकै कुरा गरौँ, हजुर जस्तै मिडियाकर्मी सबैले हाम्रो यदि गीतहरूलाई बजाइदिन, हामीलाई सहयोग गर्नु भएन भने यो असम्भव छ।
हजुर
हामीलाई हाम्रो माध्यम भनेको दर्शक श्रोता माझ पुर्याउने भनेको हजुरहरू मिडियाकर्मी नै हो।
हजुर
र अब यो आफ्नो एउटा समय, अब मान्छेको जिन्दगी कहिले कता जानुपर्ने, घर व्यवहार हेर्नुपर्ने, त्यो कारणले पनि म मिडिया साथीहरूसँग अलिक कम हो। अब मलाई लाग्छ म मिडियाकर्मी साथीहरूसँग अलिक बढी नै जोडिन्छु जस्तो लाग्छ क्या, किनभने मिडिया नै हो अलिकति हाम्रा गीतहरूलाई अलिक माथि बढाइदिने, हामीलाई चिनाइदिने त हजुरहरू नै हो।
हजुर हजुर हजुर
त्यो कारणले अब म त्यस्तो होइन, म समय जति म मिल्छ म मिडियाकर्मी साथीहरूसँगै बिताउन चाहन्छु।
हजुर। अब अन्त्यमा छौँ हामी, कार्यक्रमको लगभग लगभग सघाउँदैछौँ। अब श्रोताहरूलाई एउटा गीत सुनाउँ, त्यसपछि हामी छुट्टिन्छौँ।
गीत अब मैले नयाँ गीतहरू पनि मैले सुनाएँ।
हजुर
अब म अब सुरुवातको गीत पनि गाउन चाहन्छु।
हजुर एकदम।
अब समय पनि करिब करिब हामी अन्त्यतर्फ आएका छौँ र म पुरानो दिनको एउटा मैले सुरुवातमा गाएको गीत गाउन करिब मैले 10 वर्ष जति भयो होला।
हजुर हजुर,
अछामकी बान्नी गढी मैले गाएको थिएँ। त्यो गीत पनि धेरैले मन पराइदिनु भएको थियो।
एकदम। हजुर
यसको यो गीत चाहिँ रतन खड्काज्यूले लेख्नुभएको हो।
हजुर।
सिरुका पातको धारो अछामकी बान्नी गढी, दुईजनी हरदुनी तेरी लागि सौराई मैना चढी, मैना होइ जतालको मासो अछामकी बान्नी गढी, म हुला भड्दुनी तेरी लागि सौराई मैना चढी, म हुला भड्दुनी तेरी लागि सौराई मैना चढी। यो गीत गाएको थिएँ, धेरै सबैले मन पराउनु भएको थियो बेला।
तपाईँलाई चिनाएको पनि यो गीतले, यो गीत राम्रै बजाएको थियो बेला रेडियोको जमाना, क्यासेटको जमाना, अडियोको जमानामा राम्रो सुनिएको गीत हो।
अडियोको जमानाको यो मसँग गाउने त्यो बेला हेमा मडै गायिका हुनुहुन्थ्यो।
हजुर
उहाँले त यो त्यो पटक त्यो बेला खप्तड एफएमको चाहिने त्यो अवार्ड हुँदाखेरि त गायिकाले पाइनँ, मैले पाएछु र अब एकदमै म स्टेजहरूमा पनि सुरुवातमा गाउँदा यो गीत गाउँछु, राम्रो लाग्छ, खुसी लाग्छ यो गीत।
हजुर हजुर। अन्त्यमा अब आम दर्शकहरूलाई, श्रोताहरूलाई समर्पण मिडिया र सुदूर खबर तपाईँले सँग जोड्यौँ हामी एकछिनको लागि भए पनि छोटो मिठो कुराकानी गऱ्यौँ। आम दर्शकहरूलाई यो समर्पण मिडिया र सुदूर खबर मार्फत के भन्न चाहनुहुन्छ?
मलाई यहाँले मैले मेरा आदरणीय दर्शक महानुभावहरूलाई, श्रोता मित्रहरूलाई मैले मेरा मनका कुरा, मेरा गीत सङ्गीतका कुराहरू भन्ने इच्छा थियो, यो यहाँले आज पुरा गरिदिनु भएको छ।
हजुर,
यस अर्थमा समर्पण मिडिया धनगढीलाई र यो सुदूर खबर एकसाथमा जो अनलाइनबाट आउने गर्दछ यहाँहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अझ पनि मलाई यहाँहरूको मायाको, यहाँहरूको सहयोगको, यहाँहरूको आशीर्वादको मलाई खाँचो छ। मलाई यसरी नै मेरो अहिले तत्काल मैले भर्खरै ध्वज महरा युट्युब च्यानल यहाँहरूले हेरिदिनु होला र मेरा गीतहरूलाई अझै माया गरिदिनु होला। माया त यहाँहरूले गर्नुभएको छ, तर पनि हामीले चाहिँ यहाँहरूको आशीर्वाद जहिले पनि माग्नुपर्छ। यहाँहरू हाम्रो लागि भगवान् हुनुहुन्छ। यहाँहरूको आशीर्वाद, यहाँहरूको माया यदि हामीले पाएनौँ भने हामी कहिले पनि अगाडि बढ्न सक्दैनौँ। त्यो कारणले आज यसरी मैले यो मिडियाबाट, समर्पण मिडिया र सुदूर खबरबाट मेरा मनका कुरा, मेरा सङ्गीतका कुरा गर्ने जो अवसर पाएँ, यसका लागि म यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
हामीसँग जोडिएर आफ्ना कुरा राख्नुभयो र चिसो चिसो मौसममा यो हाम्रो दर्शकहरूलाई केही गीत सङ्गीत पनि सुनाइदिनु भयो र गीत सङ्गीतका कुराकानी गरिदिनु भयो। धन्यवाद छ।
धन्यवाद छ।
दर्शकवृन्द, भर्खरै मात्र हामीले ध्वज महरासँग कुराकानी गऱ्यौँ। उहाँ एक विचलित रूपमा मजाले गाइराख्ने कलाकार, जसले नेपाली गीत सङ्गीतको बारेमा प्रायः सुदूरपश्चिमको गीत सङ्गीतको बारेमा असाध्यै प्रेमपूर्वक गीत सङ्गीतमा लागिरहनु भएको छ। खासमा उहाँको गैजा डोटी गैजा, चर्न बखरी गई, पछिल्लो समय तेरा खर्क पनि आइरहेको छ। यस कारणले गर्दाखेरि तपाईँहरूले यो गीत हेरिदिनु होला। जति पनि उहाँका गीतहरू छन् उहाँले आफै पनि भनिसक्नु भएको छ। ध्वज महरा उहाँको युट्युबमा गएर तपाईँले ध्वज महरा सर्च गर्नुहुन्छ भने उहाँको नयाँ गीतहरू र केही पुराना गीतहरू पनि त्यहाँ भेटाउनुहुन्छ। माया गरिदिनु होला र यो भिडियोलाई पनि बढीभन्दा बढी जति जति ध्वज महराको फ्यानहरू हुनुहुन्छ यो भिडियोलाई बढीभन्दा बढी लाइक गरिदिनु होला, सेयर गरिदिनु होला भन्दै आगामी दिनमा कुनै नयाँ सर्जकसँग अझ हामी यस्तै खालका रमाइला कुराकानी र केही गीत सङ्गीतको बारेमा कुराकानी गर्नेछौँ भन्दै क्यामेरामा विवेकका साथमा समर्पण मिडिया र यो सुदूर खबरबाट म दिल्ली राज ओझा पनि बिदा हुन चाहन्छु। धन्यवाद। जय गीत, जय सङ्गीत।